यो कलियुग हो जहाँ कल्कीको जन्म हुन्छ, अधर्मी र राक्षसहरूको नाश गरेर एउटा नयाँ युगको सुरुवाती हुन्छ।
मस्तिष्कमा होइन, रगतको खोला बगेको युद्धको
हो, नेपाली चलचित्रकै इतिहासमा पहिलो पटक बन्न लागेको फ्युचर साइन्स फिक्सन चलचित्र एक्लो आएको ट्रेलरमा यी सबै कुराहरू देखाउन खोजिएको देखिन्छ। नेपालमा पहिलोचोटि बनेको भएर होला, धेरैजनाले यो ट्रेलर आइसकेपछि सबैको मनमा अनेक थरी होइन, धेरै किसिमका मनमा कुराहरू खेल्न थालेका छन्। आउनुहोस्, हामी ती केही कुराहरू हामी सँगै बसेर छलफल गरौँ। ट्रेलरको सुरुवातीसँगै देखाइएको त्यो अत्याधुनिक स्पेससिप
हरूमा अङ्कित हाम्रो उद्देश्य,
जुन अरू कुनै ग्यालेक्सीमा अथवा कुनै ग्रहहरूमा चाहिँ यात्रा गरिरहेको देखिन्छ।
उज्यालोले बुनेको भविष्य।
र कुनै यस्तो रोबोट जुन जस्तो रोबोट चाहिँ हामीले चाहिँ अझैसम्म कुनै पनि हलिउड बलिउडका चलचित्रहरूमा समेत देखेका छैनौँ।
See heaven, you first die.
What?
जुन एकदमै युनिक छ।
You bad, no heaven.
किनभने अत्याधुनिक रोबोट भइकन पनि ऊ आफै यात्रा गर्न भने सक्दैन।
Bad, no heaven.
उसलाई कुनै एउटा काठको बकेटमा हालेर डोराएर हिँडेको देखिन्छ। मात्र ऊ विजय लामासँग कुरा गरेर साथी भएर हिँडेको देखिन्छ।
See heaven?
लाग्छ यो रोबोट चाहिँ कुनै अर्को ग्रहहरूबाट, ग्यालेक्सीबाट आएर चाहिँ पृथ्वीमा क्र्यास भएर चाहिँ उसको चाहिँ शरीरको केही कुराहरू चाहिँ होइन, जस्तो खुट्टाहरू भग्नावशेष भएको जस्तो मलाई चाहिँ फिल भएको छ। हजुरहरूलाई चाहिँ के लाग्छ?
Shooting star.
I alone, all day.
र आगोको गोला र धुवासँगै उडेर आकाशबाट आएको त्यो चिज, त्यो वस्तु के एस्ट्रोइडै होला या कुनै शक्तिको आगमन भएको हो?
Hey, look at the sky.
तर यो पार्ट चाहिँ अलिकति क्लियर भने देखिएको छैन र रियलिस्टिक पनि देखिएको छैन है।
The sky. Is that
सबैभन्दा इन्ट्रेस्टिङको कुरा त के लाग्यो भन्दा यो ट्रेलरभरिमा कुनै गोलाकार वस्तुको यो स्पेससिप जस्तो देखिन्छ।
In that case, I am destined to heaven.
Sure.
के यो टाइम ट्राभल स्पेससिप होला त?
That case, I am destined.
जहाँ एकदमै सोलरहरू लगाए जस्तो देखिन्छ
That case, I am destined.
र थोरै थोरै केही क्र्याक भएको जस्तो पनि देखिन्छ।
I am destined to heaven.
भित्र वायरहरू पनि देखिन्छ।
I am destined to heaven.
Sure.
बस्ने ठाउँ देखिन्छ।
I am destined.
एकदमै अत्याधुनिक टाइपको जुन भित्र बस्ने ठाउँ पनि देखिन्छ। साथमा चाहिँ हाम्रो विजय लामा र रोबोट दुकुर्दै चाहिँ यही ठाउँमा आएको देखिन्छ। मैले अघि नै भनेको कुरा पनि कि रोबोट चाहिँ अर्को ग्रहबाट यही स्पेससिपमा आउँदाखेरि चाहिँ पृथ्वीमा चाहिँ क्र्यास भएर चाहिँ त्यो छुट्टिएको हुनसक्छ र विजय लामालाई साथी बनाएर चाहिँ यो स्पेससिपमा चाहिँ रोबोटले चाहिँ स्पेससिपसम्म चाहिँ लिएर आएको हुन पनि सक्छ।
I am destined to heaven.
Sure.
Hey, look at the sky.
तपाईँहरूलाई के लाग्छ? कविता नेपालीको म एकदमै तारिफ गर्न चाहन्छु। यो डेब्यू चलचित्र हो तर पनि एक्टिङ स्किल्स पनि एकदमै धेरै बब्बाल देखिएको छ, जुन एकदमै धेरै म्याच गरिरहेको छ। ट्रेलरमा देखाइएको यो एक्सन र यो एनर्जेटिक मुभमेन्ट्सहरू
Because I care about you, right?
मजा लाग्यो। मैले रियाक्सन गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ भन्नुभएको थियो, कविता नेपाली चाहिँ इङ्ग्लिसमा चाहिँ किन बोलिरहेको छ,
Find a life, isn't that the mission?
Nepali किन बोलिरहेको छैन भनेर है। यो कुराको नि म तपाईँलाई चाहिँ क्लियरिफाई गरिदिन्छु है त।
Care about you, right?
मेरो विचारमा चाहिँ कविता नेपाली एउटा नेपालको नभइकन विदेशको कुनै जासुस हुनुपर्छ, जासुस अथवा कप हुनुपर्छ।
The signals were, sir.
You human like me.
किनभने चाहिँ उसँग आएको अर्को साथी पनि हलिउडकै एक्टर पनि हो। र अर्को यो कारण के छ भन्दा चाहिँ उनीहरूले लगाएको जुन कविता नेपाली एन्ड दुईजनाले कप्सले लगाएको ड्रेसमा युनाइटेड स्टेट्सको लोगो पनि छ एन्ड जुन यसले प्रुभ हुन्छ कि कविता नेपाली चाहिँ विदेशको कुनै जासुस र नेपालमा जुन एस्ट्रोइड लाइक that मुस्लो उडेर आएको थियो त्यसको खोजीमा चाहिँ आएको हुनुपर्छ अथवा उनीहरूको स्पेससिपको केही कुराहरू खोज्न आएको जस्तो मलाई त्यो भने फिलिङ्स भएको छ। हजुरहरूलाई चाहिँ के लाग्छ?
अनि
सुनिल थापालाई भने चलचित्रको मुख्य भिलेनमा देखाइएको जस्तो देखिन्छ।
र तेरो छाउरा
कुनै ठाउँको राजा भगवान रूपीसम्म देखाइएको छ। अझै थप नयाँ शक्तिको खोजमा दुकुरिरहेको देखिन्छ।
मानवको शरीरमा राक्षस हो तिनीहरू।
जे होस्, सुनिल थापालाई यो चलचित्रको यो क्यारेक्टरमा देख्न पाउँदा चाहिँ एकदमै धेरै मलाई खुसीको महसुस भएको छ।
त्यो आकाशबाट के झरेको थियो?
प्रदीप खड्काको यो डायलग,
सत्यको जित मस्तिष्कमा होइन, रगतको खोला बगेको युद्धको
कुनै महायोद्धा जस्तो यो अवतार अनि एक्सन
आगमन भएको छ।
जुन एकदमै युनिक छ र अहिलेसम्म कुनै पनि चलचित्रमा यो टाइपको एक्सन भने देखाइएको थिएन नेपाली चलचित्रको क्षेत्रमै।
कलियुग समाप्त गर्नको लागि कल्की।
के यो चलचित्रमा प्रदीप खड्का कल्कीको अवतारमै आउँछन् या कुनै अर्को रूपमा? त्यो त हामीले चाहिँ पुसको 17 गते चलचित्र हलहरूमा लागिसकेपछि हामी हेर्न गएपछि मात्रै यो हाम्रो कुरालाई चाहिँ त्यहीँ थाहा पाइन्छ है। जे होस्, एक्लो आईको यो ट्रेलर मलाई भने बब्बाल अनि युनिक लाग्यो। ह्युज रेस्पेक्ट अनि सम्मान छ यस चलचित्रका डाइरेक्टर, निर्देशक हाम्रो प्रदीप शाही र साई प्रोडक्सनका सम्पूर्ण टिमलाई। नेपाली चलचित्रको क्षेत्रमा पहिलोचोटि केही नयाँ गर्न ट्राई गरिरहनु भएको छ। हामीले त्यो लेभलको हेरेर दाँच्न त हामी सकिँदैन, तर पनि हामीले हाम्रो नेपालमा बन्न खोजेको र गर्न खोजेको केही नयाँ काम कुराहरूलाई चाहिँ हामी सबैजना मिलेर साथ र सपोर्ट भने पक्कै पनि हामी गर्नुपर्छ।